झन् मलाई चाहिँ अगाडि, तपाईँहरूलाई चाहिँ।
खानु खानु, चम्चा खोइ त।
ओहो।
मामला चम्चा, ल माम चम्चा।
म चाहिँ अगाडि।
लास्ट त्यो दुईवटा बिहे गर्दा नि सम्हाल्नै सकेन यो बाजेले।
ए, हाल ठिकै छ।
हजुर।
पत्रिका ल्याउँदैन, खबर हेर्न पाउँदैन।
हेलो हेलो, नमस्ते अनि स्वागत छ तपाईँहरू सबैजनालाई अमिर पुष्पा भ्लगमा। आज पनि फेरि नयाँ भिडियो लिएर तपाईँहरूको माझमा चाहिँ उपस्थित भइसकेको छु। विशेष आज नयाँ वर्ष, नयाँ वर्षको तपाईँहरू सबैजनालाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। 2082 सालमा तपाईँहरूको पुरा नभएका चाहना इच्छाहरू सबै अब 2083 सालमा पुरा होस् भन्न चाहन्छु। सबैजनालाई नयाँ वर्षको धेरै धेरै शुभकामना सँगै मेरो छोरी नन्द बहिनीलाई पनि happy new year.
Happy New Year.
Happy new year. आफ्नो लुगा आफै पट्याउँदैछ। Happy new year. अनि यता चाहिँ मेरो बुढा हुनुहुन्छ, मेरो बुढालाई पनि ह्याप्पी न्यु इयर बुढा।
Happy new year, happy new year. नयाँ वर्ष भन्ने कुरो त खुसी भएर, ह्याप्पी भएर, उमङ्गको साथ, राम्रो विचारको साथ होइन, त्यसरी चाहिँ मनाउनु पर्छ। अनि पो जीवन नयाँ वर्ष 2083 सालभरि नै खुसी हुने एउटा त्यो अवसर मिल्छ। सधैँ निराश भएर यहाँ भएर आफूसँग केही छैन भने पनि दुःखी हुने होइन कि। आज हाम्रो के के पार्टी चल्छ, के के हुन्छ, तपाईँहरू सबैले भिडियो अन्तिमसम्म हेर्नु होला। किनकि अब हामी घुम्न जाउँ, घुम्न जान पनि अब कहाँ जाउँ एक त, अनि अर्को कुरा फेरि अलिकति गाह्रो पनि छ होइन कान्छी?
अब घुम्न जान त हामी अब जाँदैन, अब घरमै जे छ त्यही खाने रमाइलो गर्ने हो। तपाईँहरू सबैजना घुम्न जानुहुन्छ होला, कता कता जानुहुन्छ होला, रमाइलो गर्नुहुन्छ होला, रमाइलो गर्नुहोस्। नयाँ वर्षसँगै नयाँ कामको सुरुवात नै गर्नु होला।
हो नि, अब हामी चाहिँ के नयाँ वर्षसँगै खाने काम सुरु गर्न लाग्यो।
हामी नयाँ वर्षसँगै खाने कामको सुरुवात हुँदैछ हाम्रो। आज चाहिँ हाम्रो विशेष पार्टी केही पनि छैन, त्यही एउटा मोमो बनाउँदैछौँ। एक डल्लो मोमो बनाएर खाने हो।
हो नि, ल एक डल्लो मोमो खानलाई तपाईँहरू सबैलाई निम्तो पनि छ होइन?
विशेष त मेरो बुढाको फेभरेट।
हो नि।
कति माया हो, माया पनि मलाई डाहा लागिसक्यो।
डा लाग्यो छोरी, डा लाग्यो।
ए, ल धन्यवाद, welcome मेरो छोरी, धन्यवाद।
डा लाग्यो, डा लाग्यो।
मलाई त दाह लाग्यो, छोरीले पहिला बाबालाई माया गरेर मलाई दाह लाग्यो।
ल ठिक छ त्यसो भए त।
उहाँ पनि नन्द बहिनी, उहाँले चाहिँ मोमो बन्दैछ उहाँको पनि।
हो नि।
ल बुढा, म चाहिँ बाहिर गएँ, अब मोमो बनाउनु पर्छ।
ओके मेरो प्यारी बुढी, love you.
Love you to मेरो बुढा। हेर खुसी भएर फेरि हाँसिसक्यो ऊ, हेर खुसी भएर। ल म चाहिँ बाहिर जान्छु, अब म मोमोहरू पनि बनाउनु पर्छ।
ल ल ल।
खतरा मोमो बनाएछ त, के हुँदैछ फेरि यतातिर? अनि पानी खाऊ, खाऊ न पानी, उ त्यहाँ पानी छ।
ओइ पानी खाइ त दुईटा। पानी
पारो यता आउनु न। हाम्रो चाहिँ आज घुम्न जाने यताउति केही प्लान छैन कि, हाम्रो प्लान भनेको पेट भर्ने प्लान हो। आजभोलि फेरि ग्यासको सर्टेज छ होइन, ग्यासको सर्टेजमा ट्रिक लगाएको भाँडा माझ्न गाह्रो हुन्छ भनेर यसमा चाहिँ हामीले यसरी पकाउँदैछौँ। मोमो पाक्दैछ हाम्रो, यस्तो आगोमा है यसरी बनाउँदैछौँ हामीले। यो किमा बनाउँदैछु म भने यहाँ किमा बनाउँदैछु, पिठो फेरि उतापट्टि छ, पुगेन के। अब अलिकति बनाएको होइन, धेरै भएन, यहाँ बत्ती बालिदेऊ न। अब हामी यो किमा यसरी काटेर बनाउँछु है। मैले चाहिँ हाम्रो मिक्सचरमा गर्दा हुँदैन रहेछ। अब यो किमा बनाउने सामान हामीसँग छैन। अब यसरी हामी अर्ग्यानिक कोडोमा काटेर गर्छौँ, कोडो होइन अचानो, यसरी काटेर बनाउँदैछु साथीहरू। बाहिर पाक्दैछ, अब यो बाहिर पाक्दैछ अनि आगोमा है अलिकति ढिला भयो, अनि त्यही भएर मैले त यहाँ बनाएर अघि नै बनाएर यहाँनिर राखिराखेको छु। अहिले हाल्नु बाहिर पकाउनु पर्छ। हजुर ल ल गुड गर्ल।
लु गुड गर्ल।
अब योहरू एकछिनमा अहिले बनाउनु पर्छ। पाकेको मोमो पनि छ हौ बाहिर, यहाँ म देखाउनै पाएको छैन तपाईँहरूलाई। यहाँ म काम गर्दैछु यसरी गरेको भनेर मात्रै तपाईँहरूलाई यहाँ देखाएको होइन, यहाँ राख्दैछु कि यहाँ राखेको छु। यहाँ छ मोमोसम्म पकाएर है टक्क राखेको छु यहाँ, यस्तो छ। तर सबै लाटक लुटुक भइसक्यो क्या हो।
मम्मा खाने।
अब एकछिनमा खाने पो ल छोरी,
भोक लाग्यो।
अब भोक लाग्यो, अब एकछिनमा खाने।
यहाँ पनि छ, अर्कोमा पनि, ऊ यहाँ पनि छ। यसरी पाक्दैछ हाम्रो मोमो चाहिँ। कोही फेरि भर्खर उठेर यहाँनिर गोबर ग्यास फालेर आउँदैछ। मैले यत्रो मोमो पकाएर सक्दासम्म पनि यिनीहरू नउठेको, हेर न, हेर हेर कम्ता छन् यिनीहरू। गोबर फालेर आएको भर्खर, अब अहिले खानलाई ठाउँ राखेर आएको, हेर न।
किन तपाईँहरूले चाहिँ फाल्दैन र?
म त फालेन, अघि नै मैले तयार बनाइसकेँ।
सुपर फास्ट। यिनीहरूको हात चाहिँ के दियो अबि?
ऊ सबै पिठो खेलाएको।
केलाई धुनु पर्यो अब?
ल हात धुन, हात धोएर आइज, अब आइहाल छिटो। भर्खर हगेर आएर हात धुँदैछौँ यहाँनिर।
त्यस्तो चाहिँ नभन्नु न।
अनि कस्तो भन्नु त, अनि भर्खर हगेर आएन। म त अघि नै उठेको हो, म त अघि नै उठेर यत्रो मोमो दुई भाँडो मोमो पकाएर अर्को भाँडो पनि पकाइसक्यो। दुई भाँडो भन्नाले दुई हर्केस पाकेर पनि, अनि त्यसपछि उ त्यहाँ पनि पाक्दैछ। के को आ गरेर, के को आ गरेर, किन आ गरेको हो? हेर त्यहाँ पाक्दैछ, के कुरा गरे?
अँ भने।
भर्खर उठ्यो होइन तिमीहरू? अब आमा तिमीहरू भर्खर उठेर हगेर आउँदैछ कि? मैले त्यत्रो पकाएर पनि आधी पेट त मेरो भइसक्यो, अब खानुपर्छ।
तपाईँको छोरी दुइटा यहाँ हो भनेर।
ल आऊ छिटो, ल झिकालेर देऊ। र हेर खाना कतिखेर पाउला र कतिखेर खाउला भनेर हैरान भइसक्यो यहाँनिर फेरि।
हामी त नयाँ वर्ष घरैमा मनाउँदैछु। हाम्रो हजुरआमा पनि हुनुहुन्छ यता। हजुरआमालाई आज नयाँ वर्ष कस्तो लाग्दैछ? मोमो पकाएको छ।
राम्रै छ, के गरौँ।
अनि मेरो छोरीहरू सबैजना तयार छ मोमो खानको लागि। अब टाढा टाढा जान सक्दिनँ, अब त्यो नसके पनि हामी यता घरैमा बसेर मोमो खाएर इन्जोय गर्नेछ। पाँच पाँचवटा त्यो यिनीहरूलाई धेरै पनि बच्चाहरूलाई धेरै गाह्रो हुन्छ क्या।
पाँच पाँचवटा
अनि
अघि पनि खाइसक्यो, छ छवटा त।
ए अघि पनि खाइसक्यो? ल गुड गुड गुड।
छवटा खाएको, छवटा। मान्छे चाहिँ सानो खाना चाहिँ ठुलो के।
ए ठिक छ।
छ छवटा।
हात किन टोकेको दीक्षा? कस्तो नराम्रो देख्छ नि हात टोकेर बस्यो भने त।
के भयो दाँत?
के भयो? मोमो खानु मन लागेन हो?
नखा ए मोमो नखा दिन्छ, तेरो दाँतले नखा भनेको के अरे।
मोमो नखाउँ ल, धेरै खानु हुँदैन।
आयो
अचार खाने कि के खाने? अचार थोरै खाऊ ल।
अचार खाने नखाने? वाउ
आयो
अचार पनि छ हाम्रो
खतरा रहेछ है। अलिक जुम गरेर देखाउनु क्यामेराम्यान।
ए
होस् होस् म लु माम त ढोकामै भयो त।
ल
होस् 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 छोरी नि त
ल
ल
चाहिँदैन।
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 ल ओके।
ल
ल अब त मेरो पनि अलिअलि रस आइसक्यो मुखमा। अब रस आएको भएर खानुपर्ने अवस्थामा आइसकेको छ। ओहो मोमोको डिजाइन त के हो, छानी छानी छ त हाम्रो घरमा त कान्छी।
छानी छानी
अनुहार डिजाइन बनाउन आउँदैन, त्यही उस्तो हो नि।
खासै डिजाइन चाहिँ छैन, मोमो यस्तै हो, बालक बुलुक बालक बुलुक बेल्यो होइन, अनि बनायो।
ओहो त्यही राख्नु।
त्यहीँ राख्नु छोरी, त्यहीँ राख्नु। खानु ल खानु, ज्ञानी मान्छे पनि बिस्तारै खाने दीक्षा, के बिना हतार गरेर खाएको आमै।
मुखमा के कपाल
अलिकति मुसेर के अरे चपाएर एकदमै काचक काचक चपाएर खानुपर्छ, त्यो एकैचोटि निल्नु हुँदैन।
फेरि निलेर घाँटीमा अड्केर बस्ला।
ल्याउ न माम,
ए झन् मलाई चाहिँ अगाडि, तपाईँहरूलाई चाहिँ
ल खानु खानु, चम्चा खोइ त
खानु न।
ओहो झन् म चाहिँ अगाडि।
मामला चम्चा, ल माम चम्चा। लासो लासो लासो
आधी पेट भरेपछि
आधी भाग भएपछि
नमस्ते।
ल ल ल।
खाएपछि नमस्ते गर्नुभएकोमा धन्यवाद।
आधी पेट भरेपछि।
आयो अब हाँसी खुसी तरिकाले नयाँ वर्ष मनाउँदैछौँ हामी चाहिँ हर्ष उमङ्गको साथ है कान्छी।
हजुर
कान्छीलाई आजको नयाँ वर्ष कस्तो लागिरहेछ कुन्नी?
रमाइलो लागिरहेछ, राम्रो लागिरहेछ।
अब
यसरी मिलेर खाना पाएपछि कसलाई रमाइलो लाग्दैन। ल
ल पारू गोले हाम्रो आँसु दामी मोमो, वा कस्तो मजाले के भिडियो पनि दामी मोमो।
पार्टी ठुक्नु भइसक्यो।
खाऊ नि तिमी पहिला, किनकि तिमीले यत्रो धेरै मेहनत गरेको दुःख गरेको, पहिला म भन्दा नि पहिला उसले खानुपर्छ जस्तो लाग्छ।
नाच नाच त्यहाँदेखि।
धन्यवाद आज कहाँबाट सम्झेर मलाई इन्भाइट गर्नुभयो।
इन्भाइट कुरा चाहिँ खुब आउँछ, इन्भाइट गर्नुभयो होइन। अनि खोइ त कोक सोक केही छैन है,
सबैको घाँटी दुखिरहेको छ, चिसो लागिरहेको छ, त्यही भएर
ए हो,
घाँटी कस्तो भइरहेछ?
चिसो केही नल्या।
ए नत्र ल्याउने भन्ने सल्लाह चाहिँ भएको थियो। ल खाइदिउँ न त होइन, ल खाइदिउँ ल।
ल ल सल्लु सोलो खाइन्छ साथीभाइ।
खाए ल।
हुन्छ
कस्तो छ मम? कतिको मिठो छ मोमो? मिठो भएको छ?
मिठै छ।
ए आऊ पारु।
अचार मिठो भएछ।
म त बनाउँदैन, आइडियै आएन। भाउजू तपाईँ बनाउनु भन्दा थियो।
आइडिया चाहिँ भनेन होला है, मैले भनेन।
भनेन भनेको थियो होइन पारु।
अहिले देख्छ अहिले भन्नु।
भने होइन, मैले के अरे अचार बनाऊ है त्यो मोमोको लागि भनेर तपाईँले बनाउनु न, मलाई त केही आइडिया आएन भनेको थियो।
आइडिया होइन, मलाई आउँदैन भने होला।
आइडिया आएन भन्दा थियो, केही आइडिया आएन भन्दा थियो।
त्यो
ल
माम मोमो थप्नु है,
छ
अचार पनि थप्नु, अचार
छ नाति
अचार
अचार थप्नु है। अचार त तपाईँले यहाँ छ त यत्रो अचार, ल्याउनु थोरै खानु न, छ त यहाँ यत्रो,
छ छ पुग्छ छ भने पुग्छ
थप्नुमा पनि छ क्या,
थप्नु है अचार छ भने, छ त्यहाँ छ भने मात्रै, नभए भने खानु है।
पुग्छ छ
खायो मैले नि।
पहिलाभन्दा हामीले यसपालि मोमो धेरै खायो है।
मोमो मिठो छ, अचार चाहिँ नन्द बहिनीले बनाएको अचार हो। मोमो त कति कति छानी छानी छ। मोमो खानु है थपेर
खाउँ
छ।
खाऊ खाऊ, पसलमा बनाएकै सम्झेर खाऊ।
पसलमा बनायो भन्दा मिठो छ है।
मिठो छ। हो
माम मोमो पसलमा बनायो भने मिठो छ,
अहिले सक्दैन मैले। हो होइन होइन सक्दैन, अब अलिकति मात्रै लु भयो।
खानु खानु। आउनु न मोमो खान, बस्नु बस्नु ल खानु। खाना खानु भएको छैन होला है?
छैन, अब ढेँडो गएर खानु।
अब ढेँडो त मोमो आएपछि के खानु र तपाईँले?
यस्तो त कति खाँदै खाँदैन,
हातैले खाने कि चम्चा चाहिन्छ? चम्चा देऊ न
चम्चा चाहिन्छ।
ल।
अन्डा पनि हाल्छ र पिठोमा
ए त्यसरी बनाउँछ हो।
त्यसरी थाहा भएन, अब अर्को साल अर्को 2084 सालमा खुवाउँछु अन्डा हालेर तपाईँलाई।
दामी नि।
अब म 2083 सालमा अन्डा छुट्यो,
ल्याउनु बाजे।
फुटेकोहरू छ, फुटेको सुटेको सबै हालिदियो।
अचार दामी छ,
हाँ
अचार दामी छ।
अचार दामी छ।
हो त्यो फुटेको नि,
फेरि मलाई यस्तो दिएन भन्नु ल बाजे, जस्तो छ त्यस्तै खाने हो।
फुटेको पनि छ क्या।
अचार लिनु बाजे।
भन्नुहोस् के छ विचार?
अब एउटा बुढी बिहे गर्ने विचार होला, के गर्ने बाजेको।
के गर्नु यो बाजालाई नै गाह्रो छ, त्यो दुईवटा बिहे गर्दा नि सम्हाल्नै सकेन यो बाजेले। होइन बाजे?
बाजे थप्ने कि अलिकति थप्ने हो र?
के मोमो?
अँ
ओहो, मोमो त मलाई मनै पर्दैन।
यो बुढोले त एउटा हर्गेस चाहिँ खाने रहेछ है, मैले बल्ल थाहा भयो यार।
7 प्लेट जति दियो नि हुन्छ, 70। 7 प्लेट दियो नि त 70 वटा।
बाजेको पेट चाहिँ राम्ररी भर्ने भयो।
एक खान्छ यो दिन।
पेट चाहिँ आज आत्मा भऱ्यो नि बाजेको।
होइन, म ढेँडो पकाएर,
ए सधैँभरि दिनु सक्दैन हामीले, खाओस् न झन् बाजेले के भयो त।
सधैँभरि दिनु सक्दैन, यस्तै त हो नि।
म ढेँडो पकाएर खान्छु।
हुने बेला दिने त हो नि।
लगेर राखो त। बाजे तपाईँ के छ हालखबर?
हजुर भन्नुहोस्। ए हाल ठिकै छ,
हजुर।
पत्रिका ल्याउँदैन, खबर हेर्न पाउँदैन।
ए
सुन्निरहेको रहेछ तपाईँहरू किन सुन्ने? अनुहार सुन्नेको छ त।
सुनिरहेछ त।
सुन्नु खासै होइन,
के हो रक्सी धेरै भयो क्या?
रक्सीलाई दोष मात्रै हो त्यो भन्ने होला।
होइन होला। आज मोमो मिठो मानेर खानुभयो?
ए अच्छा, योभन्दा त कति चर्चित हुने,
मिठो छैन?
योभन्दा कति चर्चित हुनु, झन् पिरो खोर्सानी चाहिने झन् दामी।
मिठो भएन है?
मिठो छ भन्दैछु।
मिठो छ है?
मिठो छ। तर यसमा त अलिकति त्यो खुर्सानी, पिरो खुर्सानी टक्क हाल्यो भने एकदम दामी।
ए, तपाईँलाई पिरो मनपर्छ? पिरो फेभरेट हो तपाईँको? सबैजनालाई धेरै धेरै धन्यवाद हाम्रो भिडियो हेर्नुभएकोमा, हामीलाई माया गर्नुभएकोमा। तपाईँहरूको अझै धेरै मायाको खाँचो छ। हाम्रो यो युट्युब च्यानलको भिडियो चाहिँ सबैजनाले पुरा हेरिदिनु, अरू अरू पनि हेरिदिनु। अरू भिडियोहरू पनि धेरै थुप्रै थुप्रै भिडियोहरू हामीले च्यानलमा हालेको छु। तपाईँहरू सबैले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने गरिदिनु होला भन्दै ह्याप्पी न्यु इयर 2083को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको लागि हाम्रो भिडियो यति नै। धन्यवाद।